ल, आज चाहिँ हामी क्लास 10 को इम्पोर्टेन्ट च्याप्टर रेसनल एक्सप्रेसनमा, रेसनल एक्सप्रेसन भन्ने च्याप्टरमा पढ्दैछौँ। रेसनल एक्सप्रेसन भन्ने च्याप्टर, जसबाट चाहिँ फाइनल टर्ममा 3 मार्क्समा क्वेसन आउँछ, त्यो ध्यान दिने। अब यसमा विशेष गरी यो रेसनल एक्सप्रेसन भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि एक्सप्रेसन हैन, अब पहिलो कुरा भन्दा एक्सप्रेसन भनेको के हो भन्दाखेरि यी टर्महरू मिलेर बनेको, टर्महरूको कम्बिनेसन अफ टर्म, टर्महरू मिलेर चाहिँ के भन्छ? एक्सप्रेसन भन्छ है। एक्सप्रेसन बन्नको लागि के चाहिन्छ? टर्म। जस्तै यहाँनिर के भयो, यहाँ कतिवटा टर्म भयो? एउटा। यो भनेको के भयो? टर्म भयो, एउटा टर्म भयो, तर यो एक्सप्रेसन पनि हो। तर एक्स प्लस वाई यहाँ कतिवटा टर्म भयो? दुईवटा टर्म। यसलाई टर्म भनेको यो के भयो? दुईवटा टर्म पनि भयो। यसलाई चाहिँ हामी एक्सप्रेसन पनि भन्छौँ, तर यसलाई के एक्सप्रेसन भन्छ भने बाइनोमियल एक्सप्रेसन। दुईवटा टर्म भएकोलाई बाइनोमियल एक्सप्रेसन। यसरी टर्महरू मिलेर के भन्छ? एक्सप्रेसन भन्छ, एक्सप्रेसन। अब रेसनल एक्सप्रेसन भनेको चाहिँ के हो क्लास 10 मा भन्दाखेरि रेसनल एक्सप्रेसन भनेको चाहिँ पिएक्स बाई क्युएक्सको फर्ममा, यो फर्ममा कुनै पनि एक्सप्रेसन छ भने, जस्तै पिएक्स बाई क्युएक्स भनेको के हो भन्दाखेरि जस्तै यहाँ x square plus y square by x plus y भयो भने यो माथि पिएक्स जस्तो भयो, यो क्युएक्स जस्तो भयो भने यस्तोमा बसेको छ, यो वेमा छ, यस्तोमा लेखेको छ भने यसलाई हामी रेसनल एक्सप्रेसन भन्छौँ है। यसमा यो एउटा भयो, अब अर्को यावत थप्दै जान सकिन्छ हैन। जस्तै ए बाई हैन a square minus b square minus हैन b by a square minus b square भयो भनेको यहाँ त यो एउटा भयो, यो अर्को भयो भनेको यसरी थपिँदै गयो। यो पनि के भयो, यहाँ पिएक्स बाई क्युएक्स जस्तो फर्ममा भयो, यो पनि पिएक्स क्युएक्स जस्तो फर्म, माथि न्युमिनेटर र डिनोमिनेटरको एउटा फर्ममा हुनु नै के हो? रेसनल एक्सप्रेसन हो। यसलाई चाहिँ हामी रेसनल एक्सप्रेसन भनिन्छ। बुझ्यो? यहाँसम्म ठिक छ। अब हामी यो च्याप्टरमा हुन्छ चाहिँ के भन्दाखेरि हामीले बुझ्नुपर्ने केसहरू यहाँ थोरै दुईटा तिनवटा एकदम जटिल तरिकाका केसहरू छन्, जसमा चाहिँ हाम्रो पहिलो भनेको डिनोमिनेटर सेम छ कि छैन भन्ने कुरा है। डिनोमिनेटरलाई हेर्छौँ, पहिलो भनेको डिनोमिनेटरलाई हेर्छौँ। डिनोमिनेटर सेम छ भने है, जस्तै एउटा example x by x square minus y square ल minus x by x square minus y square, यो एउटा सिम्पल केस हो। यो सिम्पल केसलाई हेर्ने हो भने यहाँ के छ, पहिलो कुरा भनेको त हामीले न्युमिनेटर र डिनोमिनेटरलाई हेर्छौँ। न्युमिनेटर भनेको यहाँ एक्स छ, यहाँनिर x square minus y square, अर्को यहाँनिर फेरि ल वाइ लेखौँ, y by x square minus y square भनेको यो र यो के भयो? सेम भयो। यो डिनोमिनेटर सेम भएको केस हुन्छ अर्को एउटा केस। अर्को केस भनेको डिनोमिनेटर डिफ्रेन्ट भएको केस हुन्छ है। अब यहाँ हेर, यहाँ यो र यो त के छ? डिनोमिनेटर सेम छ। डिनोमिनेटर सेम भयो भने आँखा चिम्लेर एउटा डिनोमिनेटर लेख्ने र माथिकोलाई एज it is सार्ने। माथि के छ? एक्स छ, यहाँ के छ? माइनस छ, यहाँ के छ? वाइ छ। यसरी एज it is सार्ने। यो एउटा केस भयो। योभन्दा तलतिर सल्भ गर्दै जाने, यो त केस भइहाल्यो है। यो एउटा केस भयो जसमा चाहिँ डिनोमिनेटर सेम हुँदाको केस। यस्तै same a by a square minus b square plus b by फेरि यहाँ a square minus b square भयो भने यो र यो पनि यहाँ सेम छ कि छैन? सेम छ भने अहिलेको जस्तै आँखा चिम्लेर एउटा डिनोमिनेटर लिने र माथिकोलाई एज it is सार्दै जाने, ए प्लस बी। यो एउटा वे, योभन्दा तलतिर सल्भ गर्नै बाँकी छ, तर यो एउटा केस चाहिँ पुरा गर्नु पऱ्यो नि त पहिला। यो एउटा स्टेप, यो त यो के भयो? सेम भएको केस भयो, ठिक छ। अब अर्को भनेको डिफ्रेन्ट भएको छ, जस्तै x by x minus y plus y by x plus y। अब यहाँ हेर, यो र यो के छ? सेम छ कि डिफ्रेन्ट छ? डिफ्रेन्ट छ। डिफ्रेन्ट छ भने पछाडि डिनोमिनेटर त डिफ्रेन्ट छ नि, डिनोमिनेटर डिफ्रेन्ट छ भने बित्तिकै अब हामी यसरी चाहिँ यसलाई र यसलाई के गर्छौँ? मल्टिप्लाई गर्छौँ है। यसरी क्रस चाहिँ मल्टिप्लाई गर्छौँ, यसको यो र यसको यो चाहिँ मल्टिप्लाई गर्छौँ। किन भन्दाखेरि यो र यो बिल्कुलै डिफ्रेन्ट छ भने यसले यसलाई मल्टिप्लाई र यसले यसलाई मल्टिप्लाई गरेर यो दुइटाको एलसिएम तल लिइदिन्छौँ। यो दुइटाको एलसिएम भनेको एक्स माइनस वाइ र एक्स प्लस वाइ भयो, भयो भएन? यो र दुइटा लिँदाखेरि हो, यो दुइटाको एलसिएम भनेको एक्स माइनस वाइ र एक्स प्लस वाइ। यसको तल एक्स माइनस वाइ छ तर नभएको के हो? एक्स प्लस वाइ। त्यही भएर यसले यसलाई मल्टिप्लाई गर्ने भनेको के हुन्छ? एक्सले के गर्छ? एक्स प्लस वाइलाई मल्टिप्लाई गर्छ, प्लस वाइ यसको तल यो छ तर योभन्दा भिन्न भनेको यो छ भने पछाडि केले मल्टिप्लाई गर्ने? X minus y.
यसरी अब यसले यसलाई मल्टिप्लाई, यसले यसलाई मल्टिप्लाई गर्दै जाने र तलको पनि फर्मुला खोल्ने, काटकुट गर्ने, एन्सर आउँछ। यो मैले चाहिँ के गरेको बेसिक कुराहरूलाई मात्र चाहिँ आज तिमीलाई भनिरहेको छु है। एउटा अब अरू भनेको पनि त हुन्छ नि त, यति मात्र त भएनन्। अनि अरू सिम्पल वेहरू पनि छन् भनेको यसमा अर्को कुरा बुझ्नुपर्ने मेन कुरा अर्को पनि छ। जस्तै हामीले यसमा भनेको कमन हेर्छौँ, सबभन्दा पहिला कमन छ कि छैन भनेर हेर्छौँ। पहिलो पोइन्ट कमन छ कि छैन भनेको मतलब तल र माथि कमन छ कि छैन। कहिलेकाहीँ तल र माथि कमन लिने बित्तिकै काटेर एन्सर आउन पनि सक्छ क्या है। कमन जस्तै फर इक्जाम्पल एउटा इक्जाम्पल दिँदा सर भन्ने केस पनि आउन सक्छ। जस्तै यहाँ चाहिँ ए बी होइन, B square by A minus B भयो, माइनस जस्तै यहाँ चाहिँ के हुन सक्ला भन्दाखेरि A square B by A minus B। अब यहाँ हेर त, यहाँ हेर्ने हो भने यो दुइटा के भयो, सेम भयो, ए माइनस बी। हाम्रो यो के छ, यो र यो त के गर्छौँ हामीले, यो र यो चाहिँ सेम भइसकेपछि, डिनोमिनेटर सेम भइसकेपछि माथिलाई एज it is सार्छौँ, A square minus AB square minus A square B भयो। अब माथिबाट कमन हेर्ने हो नि त सबभन्दा सुरुमा, किन अहिले मैले भनेको थिएँ नि माथि कमन पनि आउन सक्छ है, यस्ता केसहरूमा कमन पनि आउन सक्छ यस्तोमा, अनि काटिन पनि सक्ने आउन सक्छन्। योबाट कमन के आयो, एबी, बाँकी के रह्यो बी माइनस ए बाँकी रह्यो हो। अब बी माइनस ए, तल के रह्यो ए माइनस बी। अब यहाँ हेर्ने, यहाँ ए माइनस बी, यहाँ पनि ए माइनस बी भएको भए काटिन्थ्यो, तर यहाँ अहिले के आयो, माथि बी माइनस ए आयो, तल ए माइनस बी। यो केस अर्को केस हो जसमा चाहिँ हेर त पोजिसन चेन्ज गर्नु पर्यो भने माइनस कमन लिनुपर्छ। यसबाट लिए पनि भयो, यसबाट लिए पनि भयो। मैले माथिबाट माइनस कमन लिइदिएँ, यो भनेको प्रोडक्टको साइनमा भएको माइनस है, यो चाहिँ मल्टिप्लाई साइनमा भनेको माइनस लिएँ भने यो अगाडि आउँछ र यो पछाडि जान्छ, भनेको ए माइनस बी भनेको यो माइनसले यसलाई पनि माइनस गर्छ, यो माइनस पछाडि भयो, यो माइनस बाहिर मैले लिएको कमनले यसलाई के गर्छ, पोजिटिभ बनाउँछ, पोजिटिभलाई मैले अगाडि लेखेँ बाई ए माइनस बी, योसँग यो क्यान्सल, माथि के भयो माइनस माइनस एबी, यसरी आउँछ। यो अर्को केस। यस्ता पनि क्वेसनहरू हुन्छन् जहाँ चाहिँ हामीले काट्नुपर्ने स्थिति, जहाँ चाहिँ नि के छ पोजिसन चेन्ज छ होइन, केही गर्दाखेरि मिल्न सक्छ, माइनस कमन लिँदाखेरि मिल्छ भने यसरी माइनस कमन लिनुपर्ने हुन्छ है, यो हुनसक्छ। अर्को भनेको फर्मुलामा खोलिन सक्छ, फर्मुला भन्ने छ अर्को हो। अर्को भनेको फर्मुलामा खोलिन सक्छ। जस्तै के हो फर्मुलामा खोलिन सक्छ भन्दाखेरि माथि चाहिँ के आइदियो भन्दाखेरि A cube by A minus B आयो, minus B cube by A minus B आयो। हेर है, यस्तो आयो भने अब यो र यो के भयो, यो र यो सेम भयो, ए माइनस बी लेख्न पाइयो। माथि के भयो A cube minus B cube भयो। अब हेर त्यो फर्मुलामा जाने आयो क्या, ए क्युब माइनस बी क्युबको फर्मुला हो नि त डाइरेक्ट, भनेको ए क्युब माइनस बी क्युबको फर्मुला के थाहा छ हामीलाई, A minus B A square plus AB plus B square by A minus B छ। यो र क्यान्सल आउट, बाँकी के रह्यो A square plus AB plus B square बाँकी रह्यो। यस्तो पनि आउन सक्छ है।